स्वागत छ सबैलाई। आजको यस जानकारीमूलक प्रस्तुतिमा हामी अलिकति फरक तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। सहकारी योजना सम्बन्धी अलि प्राविधिक र व्यावसायिक तालिमका कुराहरूलाई हामी एकदमै सरल, प्रष्ट र सजिलै बुझ्न सकिने तरिकाले प्रस्तुत गर्दैछौँ। कुनै पनि सहकारीलाई सही दिशामा कसरी लैजाने र यसको संस्थागत विकास कसरी गर्ने भन्ने कुरा नै आज हाम्रो मुख्य केन्द्रबिन्दु हुनेछ। सुरु गरौँ है त। कुरा सुरु गर्नुअघि यो एउटा गजबको भनाइबाट अघि बढौं। महात्मा गान्धीले भन्नुभएको थियो, सहकारीमा सबै बराबर हुन्छन्, त्यहाँ एउटा बलियो अर्को कमजोर हुँदैन। यो सहकारीको माधुर्यता हो। एकदमै गहिरो कुरा छ नि यसमा, होइन र? एउटा राम्रो योजनाले संस्थामा यही समानताको रक्षा गर्छ। जब संस्था योजनाबद्ध रूपमा अघि बढ्छ नि, तब मात्र हरेक सदस्यको हित समान रूपमा सुनिश्चित हुन्छ अनि कोही पनि पछाडि पर्दैन। साँच्चै भन्ने हो भने सहकारी भनेकै साझा शक्तिमा निर्भर हुने कुरा हो। त्यसैले यसलाई सञ्चालन गर्न एकदमै पारदर्शी र व्यवस्थित संरचनाको आवश्यकता पर्छ। भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो। तर यहाँ प्रस्तुत समानता र सहकार्यको जुन मर्म छ नि, त्यसलाई एउटा बलियो र दूरदर्शी योजनाले नै संस्थागत रूप दिने गर्छ।
अब हेरौँ आज हामी के के कुराहरू समेट्दैछौँ त। मुख्य गरी पाँचवटा विषय छन्। पहिलो, सहकारी र योजना। दोस्रो, वार्षिक योजना भनेको के हो त? तेस्रो, यसको कानुनी आधार र महत्व। चौथो, योजना निर्माण गर्ने ठ्याक्कै प्रक्रिया र अन्त्यमा योजनाका मुख्य तत्त्वहरू। यो सूचीले हामीलाई आजको छलफल कुन बाटो हुँदै अघि बढ्छ भन्ने स्पष्ट पार्नेछ।
ल, पहिलो विषयबाटै सुरु गरौँ, सहकारी र योजना। यसमा प्रवेश गरौँ र हेरौँ कुनै पनि संस्था बिना रणनीति अघि बढ्दा कस्ता कस्ता चुनौतीहरू आइपर्छन् र एउटा राम्रो योजनाले संस्थालाई कसरी डुब्नबाट जोगाउँछ।
यो एउटा साह्रै शक्तिशाली भनाइ छ। योजना बनाउन असफल हुनु भनेको असफल हुने योजना बनाउनु हो। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर यो एकदमै सत्य हो। योजना भनेको हामीले तोकेका उद्देश्य र कामहरू तोकिएकै समयभित्र पूरा गर्ने एउटा ठोस संकल्प हो। यदि त्यो संकल्प नै छैन भने नि संस्थाले आफ्नो बाटो बिराउने लगभग निश्चित छ।
अब अलि व्यापक सैद्धान्तिक कुराबाट सिधै व्यावहारिक बाटोतर्फ लागौं। दोस्रो विषय छ वार्षिक योजना के हो। आखिर हामीले यति धेरै चर्चा गरिरहेको यो वार्षिक योजना भनेको ठ्याक्कै के हो त?
सरल भाषामा भन्नुपर्दा वार्षिक योजना भनेको संस्थाको एक वर्षको मार्गचित्र हो। वर्षभरि के के काम गर्ने भनेर सञ्चालक समितिले गर्ने एउटा औपचारिक प्रतिबद्धता हो यो। यसको सबैभन्दा रोचक पक्ष के छ भने नि, यो कुनै सामान्य कागजको टुक्रा मात्र पक्कै होइन। यो त सञ्चालक समिति र कर्मचारी सबैलाई आफ्नो दायित्व बोध गराउने मुख्य आधार हो। कुन काम गर्ने, कुन नगर्ने भनेर यसैले स्पष्ट दिशानिर्देश गर्छ।
एउटा राम्रो वार्षिक योजनाले मुख्यतया तीनवटा कुरामा ठूलो भूमिका खेल्छ। पहिलो, यसले व्यवस्थापनले कस्तो काम गरिरहेको छ भनेर जाँच्न मद्दत गर्छ। दोस्रो, संस्थाले कति उपलब्धि हासिल गर्यो भनेर मूल्याङ्कन गर्ने आधार दिन्छ। र तेस्रो, समग्र सहकारी अभियानको जुन ठूलो उद्देश्य छ नि, त्यसलाई सुरक्षित गर्न मद्दत गर्छ। यी तीनै कुराहरू सफलताका मुख्य मापदण्ड हुन्।
अब अघि बढौं तेस्रो खण्डतर्फ, कानुनी आधार र यसको महत्व। एउटा कुरा के प्रष्ट हुनुपर्छ भने योजना बनाउनु भनेको राम्रो अभ्यास मात्र होइन, यो त एउटा अनिवार्य कानुनी दायित्व पनि हो। सहकारीहरू किन यस प्रक्रियामा कानुनी रूपमै बाँधिएका छन् त? आउनुहोस् हेरौं।
सहकारी ऐनको दफा 43 र नियमावलीको नियम 20 ले यसलाई एकदमै स्पष्ट रूपमा व्यवस्था गरेको छ। कानूनले नै भन्छ कि सहकारी संस्थाले आफ्नो नीति, योजना, बजेट र वार्षिक कार्यक्रम तयार गरेर साधारण सभा समक्ष पेश गर्नै पर्छ। यो कुनै ऐच्छिक कुरा होइन, यो त कानुनी मान्यता प्राप्त अनिवार्य र अत्यन्तै महत्त्वपूर्ण प्रक्रिया हो।
तर एउटा प्रश्न उठ्छ नि यहाँ, कानुनी रूपमा अनिवार्य त भयो, तर व्यवहारमा एउटा योजना कसरी साँच्चीकै काम लाग्ने बन्छ त? एउटा उत्कृष्ट योजनामा हुनुपर्ने गुणहरू के के हुन् त?
यी गुणहरूलाई एउटा सामान्य सूची मात्र नमानौं। यी त ती बलिया स्तम्भहरू हुन् जसले योजनालाई दराजमा धुलो खाएर बस्नबाट बचाउँछन्। पहिलो कुरा, योजनाले सदस्यको वास्तविक आवश्यकतालाई सम्बोधन गर्नुपर्छ। दोस्रो, यो संस्थाको क्षमता सुहाउँदो हुनुपर्छ। त्यसैगरी योजना एकदमै सरल र कार्यान्वयन गर्न सहज हुनुपर्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो लचिलो हुनुपर्छ, ताकि भोलि परिस्थिति फेरिँदा आवश्यकता अनुसार परिमार्जन गर्न सकियोस्।
ल, अब हामी चौथो खण्डतर्फ अघि बढ्दैछौँ, योजना निर्माण प्रक्रिया। अहिलेसम्म हामीले सैद्धान्तिक कुरा धेरै गर्यौं, तर अब हेरौं व्यवहारमा यो योजना कसरी बन्छ त, यसले कसरी जग तयार गर्छ भन्ने कुरा निकै रोचक छ।
हेर्नुहोस्, योजना निर्माण भनेको कुनै एकजना व्यक्ति वा एउटा सानो समूहले कोठामा बसेर गर्ने काम पटक्कै होइन। यसमा सञ्चालक समिति, लेखा सुपर्वेक्षण समिति, उपसमितिहरू, सल्लाहकार, व्यवस्थापक, कर्मचारी र विज्ञहरू सबैले हातेमालो गर्नुपर्छ। यो पूर्ण रूपमा संस्थाका सबै अङ्गहरूको साझा र सामूहिक प्रयासबाट मात्र सम्भव हुन्छ।
योजना बन्ने ठ्याक्कै प्रक्रिया चाहिँ यस्तो हुन्छ। सुरुमा सञ्चालक समितिले एउटा कार्यदल गठन गर्छ, त्यसपछि प्रस्तावित योजना र बजेट तयार हुन्छ, अनि कार्यदलले त्यसको ड्राफ्ट तयार गर्छ। ड्राफ्ट बनेपछि सबैबाट सल्लाह सुझाव सङ्कलन गरिन्छ, त्यसलाई अन्तिम रूप दिइन्छ र अन्ततः साधारण सभाबाट पारित गरिन्छ। यो ठ्याक्कै त्यही समयरेखा हो जहाँ एउटा सामान्य विचारले आधिकारिक नीतिको रूप लिन्छ।
तर यो प्रक्रिया पार गर्दा कार्यदलले केही महत्त्वपूर्ण यथार्थहरूलाई सधैँ ध्यानमा राख्नुपर्छ। सदस्यहरूको चाहना र क्षमता के छ, हामीसँग कति स्रोत र साधन उपलब्ध छ, प्रविधि कस्तो छ, अनि समय र लागतको सीमा कति हो। यी कुराहरूलाई बेवास्ता गरेर हावाको भरमा बनाइएको योजना कहिले सफल हुँदैन। यी सीमा र यथार्थहरूले नै योजना कतिको प्रभावकारी हुन्छ भन्ने कुरा निर्धारण गर्छन्।
अब हामी अन्तिम खण्डमा आइपुगेका छौं, योजनाका तत्त्वहरू। सबै प्रक्रिया पूरा भएर तयार भएको त्यो अन्तिम दस्तावेज वा पुस्तिकाभित्र ठ्याक्कै के के कुराहरू समावेश गरिएका हुन्छन् त?
एउटा पूर्ण र व्यवस्थित योजनामा यी 10वटा विषयवस्तुहरू क्रमैसँग राखिएको हुनुपर्छ। संस्थाको पृष्ठभूमिबाट सुरु भएर अघिल्लो योजनाको समीक्षा, वातावरण विश्लेषण, ध्येय, परिकल्पना, उद्देश्य, रणनीति अनि बजेट र वित्तीय संरचना हुँदै अन्त्यमा अनुगमन तथा मूल्याङ्कनसम्म। यी सबै तत्त्वहरू मिलेपछि मात्र एउटा योजनाले पूर्णता पाउँछ।
अघि हामीले अघिल्लो योजनाको समीक्षा भन्ने कुरा गर्यौं नि, त्यो सुन्दा अलि सैद्धान्तिक लाग्न सक्छ, तर यो तालिकाले त्यसलाई एकदमै ठोस र प्रष्ट बनाउँछ। अघिल्लो वर्ष हाम्रो लक्ष्य के थियो, उपलब्धि कति प्रतिशत भयो र यदि लक्ष्य र उपलब्धि बीच फरक पर्यो भने त्यसको वास्तविक कारण के थियो त? यो सबै कुरा यसले छर्लङ्ग पार्छ। विगतका गल्तीबाट सिक्न यो एकदमै जरुरी छ।
यो भनाइलाई ध्यान दिएर हेरौँ है। तपाईंको व्यवसायको लागि तपाई बाहेक अरू कसैले राम्रो योजना र रणनीति बनाउन सक्दैन। यसले आन्तरिक स्वामित्वको कुरालाई कति राम्रोसँग उठाएको छ। संस्थाका आफ्नै सदस्य र सञ्चालकहरूलाई नै आफ्नो सहकारीको अवस्था, चुनौती र सम्भावनाको बारेमा सबैभन्दा राम्रो ज्ञान हुन्छ। त्यसैले योजना बाहिरबाट थोपर्ने होइन, संस्थाभित्रैबाट सबैको अपनत्व कायम गर्दै निर्माण गरिनुपर्छ।
ल, अब हामी यो प्रस्तुतिको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै यो एउटा गम्भीर प्रश्नमा विचार गरौं। के आगामी वार्षिक योजना केवल एउटा कानूनी प्रक्रिया मात्र पूरा गर्नका लागि बन्नेछ, वा यसले साँच्चीकै हरेक सदस्यको समानता र शक्ति सुनिश्चित गर्ने एउटा निश्चित मार्गचित्रको रूप लिनेछ? यसले हामीलाई सुरुको त्यही महात्मा गान्धीको भनाइसँग जोड्छ। यो सम्पूर्ण प्रक्रिया कागजको पाना भर्ने र कानूनी बाध्यता टार्ने काम मात्र नभई सबै सदस्यहरूको प्रगति सुनिश्चित गर्ने एउटा शक्तिशाली हतियार बन्न सकोस्। आशा छ आजको यस सामग्रीबाट यहाँहरू सबैले सहकारीको योजना निर्माण प्रक्रियाबारे एकदमै स्पष्ट र उपयोगी जानकारी प्राप्त गर्नुभयो।